चाहिँ हामीलाई हाम्रो काकाले, जो गोर्खा आर्मी पनि हुनुहुन्छ पहिला, उहाँले यहाँ अस्ट्रेलियामा हामीलाई यो मेलबर्न सिटीमा घुमाउन लिएर आउनु भयो र धेरै कुरो थाहा भयो।
Botanic garden,
यो बोटानिक गार्डनमा गोर्खा सैनिकको मेमोरीमा यो राखिएको पनि देखियो यहाँ। र अब धेरै नेपालीहरूलाई थाहा भएको कुरो, अब ब्रिटिस आर्मी, अब युके, ब्रुनाई, अब इन्डियन आर्मीमा नेपालीको योगदान विश्वभरि रहेको छ, जताततै रहेको छ, धेरैलाई थाहा भएको कुरा हो।
Indian army,
र यो कुरा यहाँ अस्ट्रेलियामा पनि देखियो। संसारको हरेक कुनामा गोर्खा सैनिकले, उहाँहरूको पुर्खाले, हाम्रो पुर्खाले भनौँ, ले चाहिँ नि गएर संसारका कुना कुनाका चाहिँ नि देशहरू गोराहरूलाई संरक्षण गरेर बचाएर राखिदियो।
हाम्रो पुर्खा नै उहाँहरू होइन।
तर आज उहाँले हेर्दा हेर्दै हाम्रो पुर्खासम्म आइपुग्दाखेरि फेरि यही गोर्खा सैनिकको थलो जन्मभूमि हाम्रै देश चाहिँ धरापमा पर्दै गइसक्यो, होइन त? विश्वको हस्तक्षेपबाट यो देख्दाखेरि एउटा अनौठो पनि लाग्छ, अचम्म पनि लाग्छ र दुःख पनि लाग्छ। संसार बचाइदिने गोर्खा सैनिक, होइन, संसारमा शान्ति लिएर आउने, संसारका अनेकन देशहरू बचाइदिने को जन्मभूमि नेपाल चाहिँ नि अब हरेक ठाउँबाट हस्तक्षेप भइराखेको छ।
संसारमा शान्ति, विश्वको शान्ति, शान्ति गर्ने
यो देख्दाखेरि दुःख लाग्छ। उहाँ चाहिँ हाम्रो पहिलो नेपाली नागरिक जसले अस्ट्रेलियामा चाहिँ सिटिजनसिप प्राप्त गर्नुभयो, 75-76 वर्ष हुनुभयो। उहाँबाट आज यो थाहा हुने मौका भयो हामीलाई पनि। अस्ट्रेलियामा पनि एउटा नेपाली गोर्खाको चाहिँ नि ठुलो इतिहास रहेछ।
मेमोरी।
धन्यवाद काका त्यसको लागि।
Welcome तपाईँहरूलाई।
काका केही भन्न चाहनुहुन्छ?
म अब धेरै कुराहरू गऱ्यो भने धेरै हुन्छ होइन, थुप्रो छ। तर पनि जे जसो होस्, हाम्रो विश्वमा अहिले पहिला अब हाम्रो पुर्खाहरूले चाहिँ अब विश्व शान्तिको लागि चाहिँ धेरै देशहरूमा चाहिँ अब उ गर्नुभयो होइन, योगदान दिनुभयो। र यो अस्ट्रेलियामा पनि हाम्रो योगदान हाम्रो दिएको छ, देखाएको छ।
हजुर,
त्यसले गर्दामा चाहिँ यहाँको सरकार, यहाँको मान्छेहरूले हामीलाई गोर्खाली भनेपछि हामीलाई चाहिँ धेरै सम्मान गर्नुपर्छ।
यो एउटा सम्मान छ, मायाको नजरले हेर्छन्।
त्यसैको सिलसिलामा हामीले चाहिँ यहाँनिर एउटा हाम्रो प्लग हामीले यो बनाएको धेरै वर्ष भयो, धेरै वर्ष।
यो त एउटा ठुलो गौरवको कुरा हो नि। जस्तो हामीले नै अब साइकलबाट विश्वयात्रा गर्दाखेरि साथी लिएर मैले नेपाललाई चिनाउने भनेको तिनवटा माध्यम हो, एउटा सगरमाथाको देश, गौतम बुद्धको देश र वीर गोर्खालीको देश, जुन गाथा चाहिँ नि विश्वभरि आज पनि गुन्जायमान छ र गुन्जायमान रहिरहोस्, होइन त काका?
त्यही हो, रहिरहोस् र हामीले अब एउटा उ गर्नु पर्यो, हामीले पनि अब राख्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो।
आफूले आफू आफ्नो क्षेत्रबाट गर्न सक्ने योगदान राष्ट्रप्रति समर्पित चाहिँ हरेक नागरिक हुनैपर्छ। धन्यवाद काका, धन्यवाद हामीलाई यो यहाँ लिएर आएर चाहिँ नि यो थाहा दिने एउटा चाहिँ नि जुन काकाबाट भयो त्यसको लागि हामी धन्यवाद।
हस्, धन्यवाद। यो बोटनी गार्डनमा के छ भने चाहिँ हाम्रो श्री 5 महेन्द्र सरकार पनि आएर चाहिँ यहाँनिर चाहिँ रुख रोप्नु भएको छ यहाँनिर।
रुख रोप्नु भएको छ भन्नुभएको। हजुर हजुर
तर हामीलाई थाहा छैन, सायद यहाँनिरको जुन चाहिँ यहाँको टिभी लाई चाहिँ हामीले सोध्यो भने सायद उनीहरूले एउटा भिडियो मलाई देखेको थिएँ छ,
हजुर, उनीहरूले त्यतिखेर भिडियो बनाएको जुन काकाले देखेको भन्नुभयो त्यो पत्ता लगाउन सकिन्छ। अब जनस्तरबाट भन्दा पनि यो चाहिँ नि गभर्मेन्टबाट हुनुभयो सजिलो हुन्थ्यो होइन, अथवा चाहिँ नि एउटा टिम बनाएर डेलिगेसन गएर पनि गर्न सकिन्छ।
गभर्मेन्टबाट चाहिँ सजिलो हुन्थ्यो अन्त त्यही त डेलिसी गरेर एउटा इन्भेस्टिगेसन गर्ने होइन, हो हाम्रो राजाले पनि यहाँनिर योगदान दिएको रहेछ भन्ने कुरा आएको रहेछ, अनि यहाँनिर रुख रोपेको रहेछ, उसको रुख रोपेको यो हो भने 1964 र 64, 65, 67मा कुन चाहिँ हो त्यति बेला यहाँ राजा भिजिट आउनु भएको थियो हाम्रो महेन्द्र सरकार।
हजुर हजुर हजुर, सेभेनतिरको कुरा हो।
त्यति बेला त्योभन्दा पहिला अब यहाँनिर उ नै थिएन भनौँ न, यो देशसँग हाम्रो कनेक्सन पनि थिएन।
हजुर,
त्यहाँदेखि नै हाम्रो चाहिँ यहाँ अस्ट्रेलिया र हाम्रो नेपालको चाहिँ सम्बन्ध सुरु भएको त्यस कारणले मैत्री सुन्नु भन्नुभएको, त्यस कारणले 50-60 वर्ष कति भयो होला होइन, त्यति भयो
नेपालको सम्बन्ध सुरु भयो, मैत्री सम्बन्ध भनौँ। अब काकासँग गर्नुपर्ने कुरा धेरै छन्। अस्ति पनि अब काकासँग बसेर धेरै बेर हामी दुईजनाले 1 घन्टा जति गन्थन भयो, त्यसको विषयमा पनि एउटा आधा घन्टा जतिको लामो भिडियो बनाउनु पर्ने छ। उहाँसँग एउटा अस्ट्रेलियाको नेपाली गोर्खालीको विषयमा ठुलो इतिहास छ, त्यसको विषयमा हामी बसेर भोलि पर्सितिर गर्नेछौँ।
गर्नेछ।
धन्यवाद काका, फेरि पनि हामीलाई यहाँ ल्याइदिनु भयो, देखाइदिनु भयो।
हवस्, धन्यवाद। हवस् हवस्, हेरौँ अब यहाँनिर।